है। सुन्ने टिकटक पनि त्यस्तै त्यस्तै हाल्यो बस्यो, केही काम पाएन। अनि गीत पनि त्यस्तै त्यस्तैमा खेल्न ला पुरै नबुझिने। कोसँग भएको र ब्रेकअप? प्लिज मेरो बुढालाई त्यसरी धोका नदिनु। तपाईँ को हो, कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? बोक्सीलाई कि केलाई मोहनीलाई भन्ने गीत। सो
यसपरि पनि हाला नमस्ते,
welcome back to my new video.
I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि सन्चै आरामै छौँ।
नेक्स्ट डे नेक्स्ट भ्लग, स्वागत छ सबैजनालाई हाम्रो नयाँ
भ्लगमा।
सो गाइज, आज म चाहिँ तपाईँहरूलाई हिजो अपलोड भएको भ्लगमा भनेको थिएँ आज चाहिँ हामी दरखानी प्रोग्राम राख्छौँ भनेर। यस्तो मजाले गरौँला, सबैजना आएपछि त्यही तरिकाले चियर्स गरेर टिकटकहरू रिल्सहरू बनाउँला। त्यो पहिला हामीले दराम दराममा बनाएको थियौँ है, तिनीहरूमा भन्ने यति धेरै धोको थियो गाइज। तर यस्तो ब्याड लक आज चाहिँ कतिजनाको काम परेको, कतिजनाको अब मम्मीले भन्दा त बिहान पनि भन्नुभएको थियो, सर मम्मी चाहिँ बिरामी भएर आउनु भएन। अनि मिना आन्टीहरूको पनि आज थोरै कामहरू परेकोले आए पनि एकछिन मात्र बस्छु भन्नुभयो। अनि लक्ष्मी बहिनी, लक्ष्मी आन्टी, सानीमाहरू चाहिँ नजिक नजिक नै हुनुहुन्छ नि त, अनि एकछिनपछि आउने भन्नुभयो। त्यही भएर पनि आज हाम्रो दरखानी कार्यक्रम चाहिँ त्यति स्पेसल भएन भनौँ न। अझ मम्मीले बिहानै डेगहरू चार्ज गरेर ल्या सानी भनेर बिहानैबाट भन्नुभएको थियो, तर सोचे जस्तो बुझे जस्तो केही पनि हुँदैन गाइज। हामी चाहिँ दर खाएर आज यहाँ बगैँचामा जस्तै देखियो होला है। यता आउँछ सानो माया आऊ। ओ my God भन न।
ओ my God,
oh my God, यस्तो राम्रो बगैँचा कहाँबाट आयो नितुको घर भन्नुभयो होला। यो चाहिँ उता थियो गाइज, अनि हामीले चाहिँ यहाँ यसरी राखेको। यतिमा चाहिँ कस्तो राम्रो बगैँचा जस्तो, यतिमा टिकटक पनि राम्रो आउँछ होला। यतिमा चाहिँ कस्तो राम्रो देखेको छ। अनि यहाँ अर्को पनि फुल रोप्नु भएको छ।
होला कि 2 दिन भइसक्यो।
के अरे? अनि प्रतीक्षा चाहिँ बिचरा रिल्स गराउन गएकी, इच्छे बेबीले अलिकति मिस्टेक गराएर चाहिँ मिस्टेक धेरै नै मिस्टेक भइसक्यो जिन्दगी गाइज भन्ने कि आज। त्यही भएर पनि अनि लक्ष्मी बहिनीहरूलाई चाहिँ छिटो आउनु भनेको, तर आउनु भएन। मलाई चाहिँ चटपटे यहीँ बनाएर पठाइदिनु भएको, मिठो भएको थियो हामीले खाएको है। अनि यहाँ पनि छ कि गाइज त्यो झारपुरी कि के अरे, त्यो कति धेरै छ मसँग पनि, तर मम्मीले खानिदिनुहुन्न, त्यही भएर लुकाएर राखेको छु। 3 पोका छ त्यो, अर्को 2 पोका, 5 पोका छ, तर त्यो के हाने त्यो खान पाइन्न।
अर्को त्यो पिरो डल्लो भएको छ, निकाल्न।
अँ त्यो डल्लो मम्मी
भात खाएपछि त कहाँ
यहाँ त मम्मीले मार्नुहुन्छ।
यिनीहरूलाई ल्याएर सबैलाई बाँड्छु कि म आफू नि खान्छु त्यही बसेर यिनीहरूसँग।
बाँड्नलाई ल्याएको त, त्यो बाँड्नलाई ल्याएको हो, त्यो मलाई खानालाई ल्याएको भन्ने क्या।
घरको
हर्लिक्स पनि भ्याइयो गाइज। अब दुइटा, अँ हिजोको दुइटा त
आज त हामीले त आज त 3 चोटि पुऱ्याएकै छैन।
अँ खाने होइन, भात खाने हो। दर खाने बेलामा कसले हर्लिक्स यस्तो यस्तो पिरो खाने? अँ अब हामी चाहिँ खान्छौँ गाइज। अब खान्छौँ भन्दा नि अब सुरुमै हामी खाएर बस्ने कुरा त भएन। अब आन्टीहरू आउनुहुन्छ एकछिनमा, खाइ नै हाल्छ। मम्मीहरूको चाहिँ भित्र के अरे पार्टी भइरहेको छ। अब पार्टी हामी चाहिँ खाइदिने नि जाने। सन्तोषलाई म नि आज त्यो खान्छ बुढा भनेको हुन्छ अरे, अनि औषधिमा त हाल्छ अरे, के हुन्छ र भनेको खाना खा भन्दै थिएँ। मेरो बुढाको फेरि केमा हाल्छ अरे?
औषधिमा हाल्छ भन्नुभएको। औषधिमा अल्कोहल।
अँ नाच्दै बुढाको तिजको गीतमा तिजको खाजा मिठो पोलेको तामाले, धेरै नखा अपच हुन्छ भन्थिन आमाले, धेरै खाए अग्न गए बालीको टुडामा, बारीमै नपुग्दा चुइयो साडीमा, साडी धुन लए मैले।
कसरी नाच्छ?
तँलाई गीत आउन त्यस्तो राम्रो गीत आउनु त ल एउटा म नाच्छु नि त।
आउँदैन। आउँदैन कि मलाई त।
तँलाई गीत आउनु आउनु भयो भने भन् कि म त जस्तो गीतमा पनि नाचिदिन्छु कि, ए पुरै त्यो पुरै स्याड गीतमा पनि नाचिदिन्छु म। पहिलाको थिएन हामी स्याड गीतमा पनि नाचेको हौ।
यहाँ नाचेको हामी।
धोकेबाजु हौ तिमी, यस्ता धोकेबाजहरू बोलिरहेको हुन्छन् गाइज। पछाडि चाहिँ अलिकति ब्याकग्राउन्डलाई चाहिँ त्यति कुरा ध्यान नदिनु होला। सो त्यही नै हो गाइज। अब चाहिँ हामीले चाहिँ भ्लग स्टार्ट गरिहाल्यौँ। अब भ्लग के हुन्छ, कसो हुन्छ र हामी कतिजना भेला हुन्छौँ, आजको हाम्रो यो दरखानी प्रोग्राम कस्तो हुन्छ भनेर चाहिँ म तपाईँहरूलाई एकछिनमा देखाउँछु, हेर्दै गर्नु होला। अनि हाम्रो बेबीलाई चाहिँ राधा कृष्ण ए राधा राधा बन्ने जोङचले कि त मेरो पछाडि आउन, त्यहाँ दिदीलाई देखाउनु मिल्दैन। हेलो गाइज, म राधा बने भन र म राधा भन न, म प्यारी राधा भन न, अनि यिनी चाहिँ कृष्ण। सो गाइज, हाम्रो बेबीलाई चाहिँ यहाँ राधा बनाइदिन्छन् कि आज यस्तो राम्री देखेकी छिन्। अनि तिमी चाहिँ आज राधा नबने कि? अस्ति चाहिँ मसँगै बसिन् मम्मी उहाँ जाँदाखेरि चाहिँ आज चाहिँ यस्तो गर्ने कस्तो राम्रो क्या है। यहाँ यहाँ बाबालाई देखाउने यहाँ कान्छा पर्दै आइज। लुक लुक बाबालाई देखाउनु, बाबालाई ढोका हान त कान्छा। वान एक्स मात्रै मेरो पछाडि लुक है, एकचोटि मात्र ढोका खोल्नु न। ए बेबीको फेरि अहिले।
फुस्कियो भने फेरि सबै रियालिटी देखिन्छ क्या। होइन गाई? ए हाम्रो राजा,
मेरो बेबी
हाम्रो घरकी राजालाई हेर्नुहोस् भन्देऊ न, भाउजूले किनिदिएको लुगा भनिदेऊ न,
है, कुइटीले कुइटीले कति लामिदिएको हो,
कति दिएको छ बाबा भनिदेऊ न।
कति लामिदिएको।
गाइस मैले चाहिँ एलेक्सलाई र इच्छालाई मगाइदिएको कि एलेक्सको त साइजै मिलेन बुढा।
म एकछिन
एलेक्सको चाहिँ रिटर्न गर्नु। तपाईँ कृष्ण बन्ने, तपाईँलाई मलाई यस्तै लुगा मगाउनु न।
म सुत्छु एकछिन प्लिज है।
यी गर्नु त खसिसकेछ कस्तो सातो गएको है।
कसम।
सो गाइस इच्छालाई चाहिँ हामीले मगाइदियौँ। हजुर को
तिम्रो नन्दा
को खै रे नन्दा? मेरो नन्दा तिमी होइन?
कसको नन्दा हो यो?
अब तिम्रो नन्दा चाहिँ को हो त? अँ होइन होइन, कोही पनि होइन, तिम्रो नन्दा मेरो नन्दा मात्र हो तिमी है। ल अब नाना फेर्ने अब आएको
भयो।
अँ भयो, अब भोलि लाउने है अब स्कुल जाँदा। गाइस अनि अब चाहिँ हामी खाना खानु आँटेको। यहाँ देख्न सक्नुहुन्छ आजको हाम्रो खाना चाहिँ मासु भात अचार। अचार यस्तो राम्रो देख्छ।
ए संसारले पनि मासु खान्न
हजुर
मलाई नहाल्दिनु है मासु,
हाम्रो दरखानी चेलीबेटीहरूले फेरि धेरै खानुहुन्न गाइस, त्यति खानुहुन्छ।
धेरै खान्छ भरे।
कति खानुभयो ल भन्नु त? यहाँ देख्न थाल पनि कति ठुलो छ गाइस दरखानी।
योभन्दा पहिले पनि खाएको एक थाल,
अँ यससँग कति थाल खानुभयो?
दुई थाल, दुई थाल भयो, ठुलो थाल।
यससँग दुई थाल, यससँग चाहिँ दुई थाल खानुभयो अरे। अनि हाम्रो नयाँ सुरुवात चेलीबेटीबाट, अनि चेलीबेटीले चाहिँ यहाँ खाना लाग्नु।
पहिला मैले खाने हो, मेन म हो।
अँ मेन तपाईँ हो?
अँ
अँ मेन चाहिँ उहाँ हो, त्यही भएर उहाँले खाँदै हुनुहुन्छ। अनि तिमी नि चेलीबेटी हौ र होइन?
मलाई त भात धेरै नलाउनु है दिदी, म
यति खानुहुन्छ?
ल्याइदिन, धेरै ल्याइदिने, यता धेरै हो, यता धेरै।
प्रायः बेलुका खाँदै खाँदिनँ।
खानुपर्छ कि खाना, बल्ल ज्यान हट्टकट्ट लाग्छ। अनि हाम्रो लक्ष्मी आन्टी, सानीमाहरू, लक्ष्मी नानीहरू सबै आइसक्नु भयो।
दुईवटा राइस कुकर छ, नितुको खाना हेर त्यहाँ, नितुको तिम्रो खाना देखाउ त।
ल्याऊ त। हजुर मैले यत्रो धेरै खान्छु गाइस, देख्न सक्नुहुन्छ कि? हजुर लिनु, मैले कहिले त्यस्तो काम गर्दिनँ नानी।
तिमीलाई भनेको आज नलैजा।
हेर्नु यहाँ, ए मैले यत्रो बडमानको चप्पल लाउँछु तर त्यस्तो काम गर्दिनँ। अनि मेरो भान्जालाई चाहिँ गाइस बिहान चाहिँ ठिकै थियो, अहिले चाहिँ सन्चो भएन। मम्मीले घर कहिले पिटिकी हो? कहाँ पिट्या मम्मीले? मम्मीले पिटेर जल भएको छ मेरो छोरालाई।
हामी त खान थाल्यो।
कस्तो आँखा हेर्नु न रातो, त्यो नखानु त कसरी हेर्नु भयो भान्जाले बिचरा। के अरे बाबा? दुईटी सानीमा अनि लक्ष्मी आन्टी।
म त खाएँ है दिदी बहिनीहरू खाना खानु। ल छोरा मितु।
अँ त नि यतै उतै हिँड्नु न सबैजना, कति रमाइलो पनि हुन्छ। अँ सेलिब्रेटी भइसकेपछि त गाइस जति मजाले बसेर खाना रमाउन। ओ अर्को हाम्रो चेलीबेटी चाहिँ यता हुनुहुन्छ, हेलो भन्नु।
हेलो हाई, सिकाइदेऊ त म भन्न
म के छ भाइ भन्नु न, त्यसो चाहिँ भन्ने के छ। आज हामी दरखान लगाएको भन्नु न। सोमबार मन्दिर एक्लै जाने है तपाईँ?
ल जाउँ। लक्ष्मी
लक्ष्मी आन्टी चाहिँ एक्लै जाने रे। मेरो भान्जाको मात्र माया लाग्छ मलाई त, बिचरा फेसै कस्तो भएछ है, हेर्नु न
ए रोहन
के उल भयो जस्तो छ त।
आँखाभरि आँसु रसाएको के। अनि हाम्रो चाहिँ यता चाहिँ गाइस खाना खाने कार्यक्रम चल्दैछ, देख्न सक्नुहुन्छ।
सन्चो
तिमी लक्ष्मी चाहिँ अहिले नखाने र बरु राति खान्छु कि किन ल आउनु त यहाँ मम्मी यता आउनुहुन्छ अनि आफूलाई ल आऊ है, आऊ खानुपर्छ भन्ने क्या। सो गाइस हामी चाहिँ सबैजना दर खाएर सक्यौँ। यता हेलो भन्नु, तपाईँ आज क्यामेरामा हेलो भन्नु।
Hello hello.
So guys long time पछि चाहिँ सानी धेरै पछि नै है, नानी पाएपछि त्यति तल आउनुहुन्न, नानीलाई लिटो खुवाउनुपर्छ, नानीलाई हिँड्नुपर्छ, नानीलाई सन्चो हुँदैन नि त, त्यही भएर सानीमा चाहिँ त्यति तल आउनु हुँदैन नि त।
अँ धेरै पछि हो।
अनि त्यही भएर पनि भेटहरू हुँदैन यस्तै यस्तै इभेन्ट्समा।
सानो भेट भइरहेछ त।
ए प्राइभेटमा त भेट भइरहेको हुन्छ, भ्लग गर्दाखेरि चाहिँ यसरी भेट हुँदैन सानीमा। अब आज चाहिँ आउनुभयो, भेट भयो, खुसी लाग्यो भने कि एकै वर्षपछि भेट जस्तो।
यत्रो ल्याएर केही नै भएन।
तिमी नि आऊ है, ठुलो भएपछि आऊ है।
ठिकै छ भन्छ, आउन सक्छु भन्छ,
आउँदिन? आउँदिन?
आउन सक्छु।
आउनुहुन्छ गाइज। अनि यहाँ welcome, thank you thank you.
झन् चार्ज गर्न एकछिन
उहाँ चाहिँ आज रातो उठ्नु त, रातो कुर्तामा देख्न सक्नुहुन्छ गाइज।
चार्ज गरे हो एकचोटि मोबाइलमा अफ हुन्छ त।
खोइ त सल चाहिँ, यसको सल राम्रो छ, यस्तो क्युट देख्छ यो कुर्तामा चाहिँ दिदीलाई चाहिँ यस्तो राम्रो नयाँ बेहुली ट्याक्क बिहा भएर आए जस्तो देख्छ है मामा।
धेरै भयो क्या यो नबजाएको।
सोनिदिदीलाई कि नयाँ बेहुलीलाई बिहा गरेर आए जस्तो देख्छ होइन। तपाईँलाई सिन्दुरको र पोतेको कप
बजाएर।
नितु अरे। जति पुरानो भयो नि स्पिकर बस्ती बेला नि बजाएर बस्ने हो र भने चार्ज नभएको।
के भनेको अरे तिमीले?
नितु अरे, नितु अरे। होइन मैले गरेँ हो कि चार्ज त।
नितु नितु बाजेन अरे।
यहाँ चाहिँ
ल
भात दिन्छु अरे कि भात दिस् रे तिमीलाई।
बजेन पत्तेले बिगारिदियो किन? आमामामा गाइज यो चाहिँ पत्तेले बिगारिदिने रे। हामीले चाहिँ डेक बजाएर यहाँ सबैजना नाच्ने भनेको, तर बलेन यहाँ चाहिँ। के गर्ने रे? अर्को तिम्रो डेक ल्याउ न, जाऊ जाऊ छोरा।
त्यसको पनि चार्जै गरेको छैन।
त्यही त खोजिरहेको अरे उसले फेरि। बिचरा मेरो इच्छाको नाच्ने सपनै पुरा भएन। प्रतीक्षा चाहिँ यहाँ डेक लिएर बसिरहेको थियो, ऊ नाचिरहेको थियो बिचरा, गीतै अफ भयो। चेलीबेटी दर्खाइसकेपछि एकजनाको हालत अहिले यस्तो छ, एकजनाको यता, उहाँको त्यता, सानीमा नानी बोकेर, मम्मी चाहिँ यता हुनुहुन्छ, मम्मी पसिनै पसिना हुनुभयो, लक्ष्मी आन्टी त्यता हेलो भनौँ न। कस्तो उज्यालो देखियो ब्ल्याक कपडाले, अँध्यारोमा पनि कस्तो उज्यालो देखियो। आमा, अहिले भान्जाको सातो छ। साँच्चै मैले मेरो भान्जालाई भ्लगमा देखाउनै पाइनँ, जन्ती नभएर त्यो बजाउ न प्लिज एकचोटि। देख्यो कस्तो आउन खोज्नु भयो। मैले भान्जालाई चाहिँ सन्चो नभएर चाहिँ बाई बाई लक्ष्मी, राम्रोसित जाऊ, दल खायो, राति भोक लाग्न सक्छ।
आँखामा नलाग्नु। बाई बाई। डरै दिएनौ यार तिमीहरूले।
दुधको दर खाने हो त अहिले त, दर भनेको अर्कै हो। ल राम्ररी जाऊ, अनि साडी लाएर आइनौ, कुर्ता लाएर आउने, म त कुर्ता लाउँ त।
बाई बाई। तिम्रो चाहिँ कन्सो लाग्यो होइन? मैले के सोचेको थिएँ थाहा?
के
7 बजे जान्छु अनि भान्जालाई लिटो खुवाएर जाउली बसालेर फेरि आउँछु भनेको त 6 बजे नै खाना दियो भने के अन्त?
ल बाई बाई। अब राति भोक लाग्न सक्छ कि, राम्रो जाऊ, घर घर भात बसाल्नु।
अनि आज मलाई भोक लाग्छ यार, म टेन्सन।
बाई।
राति भोक लाग्यो भने फोन गर्छु, खाना ल्याइदिउ है।
टिम चाहिँ हिँड्नु भयो गाइस। ल ल ल मलाई सम्झना कुन चाहिँ लाऊ अरे।
इच्छालाई समाउ।
ल ल बेबी चाहिँ हेर्नु न गाइस त्यहाँ। ल राम्ररी जानु है, बाई। हाम्रो दरखानी चेलीबेटी चाहिँ हिँड्नु भयो गाइस, सबैजनाहरू देख्न सक्नुहुन्छ। हजुर म त जाँदिनँ, मेरो छोरी म त यहीँ बस्ने हो।
तेरो जिस्काएर।
ल अब हामी त जाने होइन के, हामी अहिले जाने हो, मम्मी आउँदै हुनुहुन्छ, पत्ता आइज न मैले हुँदैन, हामी अहिले जाने हो। हामीलाई घरमा भुरा आइसकेपछि त हजुर स्पिकर बाबाको कोठामा अहिले हामी स्पिकर बजाएर नाच्ने है, हामी छिट्टै रमाइलो गर्ने क्या होइन। मेरो छोरा चाहिँ खुत्रुके किन्यौ किन हिँड्यौ बिर्स्यौ, दिदीलाई फोन गरेर भन्ने भोलि बिहान जाने है तिमी र म। गाई एलेक्सले चाहिँ ओइ किन गाइज हामी चाहिँ हिजो दरखानी प्रोग्राम गरेको थियौँ नि त, अनि हाम्रो चाहिँ अनि अलिकति अलिकति यताउति थियो, अनि त्यो पनि यताउति सकियोरी चाहिँ आज चाहिँ हामी बिहान बिहान खानासाना खाएर चाहिँ सबैजना बसिरहेको छौँ। मम्मी म कान्छा हामी चाहिँ सबैजना घरमा नै छौँ। अनि दिनेश हिमाल चाहिँ चितवन गएका छन्। कति कति दिनको लागि गएका नि दिनेश हिमाल?
कसले भन्यो?
दिनेश हिमाल चितवन गएका होइनन् र? जिस्काएको उनीहरू चाहिँ काठमाडौँ जाने रे गाइस गर्लफ्रेन्ड भेट्न। फेरि भएको कहाँ हो लोकेसन गर्लफ्रेन्डको भन,
कसको?
तिम्रो गर्लफ्रेन्डको।
खै दुई तिन ठाउँमा।
ए उसको कहिले पनि सही एन्सर आउँदैन गाइज, उसको चाहिँ 2-3 ठाउँमा बोयफ्रेन्ड छ गर्लफ्रेन्ड छ। तिम्रो कति ठाउँमा
मेरो त छँदै छैन, लाभा हो।
छैन है बिचरा। मेरो हिमाल भाइको चाहिँ छैन, उनी चाहिँ अहिलेसम्म सिङ्गलै छन्। ए गर्लफ्रेन्ड छैन भनेर बेबी नहेप न त्यसरी है, कुनै दिन त होला नि त। अनि सन्तोष सानो मम्मीहरू चाहिँ त्यही कुरा गर्दै हुनुहुन्छ, किनकि बाबु चाहिँ अब यहीँ बस्नुहुन्छ नि त हामीसँग, अनि त्यही भएर पनि अब सल्लाहहरू गर्नु पऱ्यो। सानो मम्मी चाहिँ भोलि जानुहुन्छ, सायद रजनी मम्मी पनि गाउँ जानुहुन्छ होला गाइज भोलि चाहिँ, केही दिनको लागि भनौँ न बुढाहरूलाई छोडेर। अनि म चाहिँ सोचिरहेको छु यहाँ मम्मी हुँदा त इच्छालाई र यसलाई हेर्नु त्यति गाह्रो हुन्छ, मम्मी गएपछि मैले आमा हेर्नु न हानेर भागेँ कि ढाडमा, मम्मी नभएपछि झन् मैले यो दुईवटा बुढालाई कसरी हेर्ने होला भनेर सोचिरहेको छु। सो केही पनि छैन गाइज, म हेर्छु जसो तसो पर्तेलाई बोलाएर हुन्छ। अरू बेलामा त त्यति गाह्रो हुन्न, बिहान धौ हुन्छ स्कुलहरू पठाउनको लागि दुई दुईवटालाई रेडी गर्न, र यिनीहरू स्कुलबाट आएपछि यति चकचक गर्छन् यति चकचक गर्छन्, त्यही भएर पनि गाह्रो हुन्छ नि त। यो पहाडमा चाहिँ गाइज यस्तो पानी परेर देख्न सक्नुहुन्छ, केही गर्नु नै मिलेकै छैन भन्दा नि सेड्युल नै मिलाएको छैन। अनि मेरो बुढाले चाहिँ 1 तारिकबाट भ्लग गर्छु भनेको आज 2 तारिक भइसक्यो, आज 3 तारिक गइसक्यो। बुढा के गर्नु आँट्यो?
बिहान उठेर बिहानबाट दुई तिनवटा भ्लग एडिट गर्न लागिसक्यो।
एडिट गरेर मात्र हुन्छ र कहिले आउने भ्लग हो र त्यो बुढा अमेरिका पछि रे।
अमेरिका पछि।
भ्लग एडिट गरेँ भन्नुहुन्छ, भ्लग मैले गरेर हाल्नुपर्छ गाइज, यस्तो यस्तै छ। अनि म चाहिँ मेरो बुढालाई एउटा क्वेसन सोध्न चाहन्छु, मम्मी भोलि गाउँ जाने रे, अनि इच्छालाई र एलेक्सलाई छोडेर मैले एक्लै हेर्न सक्छु बुढा?
भोलि म पनि उता जाने, मेरो पनि मिटिङ आउँछ।
दिनेश र हिमाल पनि जाने रे, तिमी र म मात्र हुने भयो। यो दुइटा भुराल त कहाँ जाने हो?
म नि हुन्न काम छ।
मारिदिन्छु मलाई यो दुइटा भुराल त डिप्रेसनमा पुऱ्याउँछन् गाइस। म डिप्रेसनमा गएर फेरि फर्केर नलाने रे।
इच्छालाई त लिएर जान्छु मम्मीले पढाइ भएको।
हेर्नु न, इच्छा गयो भने मैले काम गर्नै पाउँदिनँ भन्नुहुन्छ।
अनि मम्मीहरू गयो कहाँ भोलि गइन्छ र हामी 3 मास हुन्छ होइन।
भाइ तिमीहरू भए पनि इच्छाले त मलाई त यहाँ त डिप्रेसनमा पुऱ्याइहाल्छु नि। अनि सो गाइस, अनि मेरो बुढा चाहिँ आजभोलि यति क्युट हुनुभयो, यति ह्यान्डसम हुनुभयो, मलाई पनि डाहै लाग्छ, पहिलाभन्दा पनि ग्लो आइरहेको छ फेसमा।
गाइज my next सङको लागि म रेडी हुँदैछु अनि मैले दारी कपाल पारिरहेको छु होइन। सिरैमा हात राखी कसम भन्थ्यो जडी ढुकुर भई बसौँ, झुटा रहेछन् माया चर्की
कसको गीत हो त नि यो चाहिँ? कसको गीत हो?
सिसासरी फुटी गयो सय जिउने जिउने बाचा थियो एक दिनमै टुटी गयो।
कसको गीत हो भन्नु न बुढा? तपाईँ आफूले लेखेको गीत हो? ए ब्रेकअप भयो क्या त्यस्तो त्यस्तो गीत खेल्नलाई? सुन्ने टिकटक पनि त्यस्तै त्यस्तै हाल्यो बस्यो, केही काम पाएन, अनि गीत पनि त्यस्तै त्यस्तैमा खेल्न लाग्यो, के हो कुन्नी पुरै नबुझिने। कोसँग भएको र ब्रेकअप? प्लिज मेरो बुढालाई त्यसरी धोका नदिनु। तपाईँ को हो, कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? बोक्सीलाई कि केलाई मोहनीलाई भन्ने गीत आयो नि हो, त्यस्तै बोक्सी लाउनु भयो कि मोहनी लाउनु भयो मेरो बुढालाई यसरी?
खुसी पहिले यो मेरो मन।
चुप लाउनु हो। यो गीतको सिङ्गर कहाँ हुनुहुन्छ अहिले? उहाँ यहाँ पोखरा आउँछु भन्नुभएको थियो त आइपुग्नु भएन?
उहाँ यस्तै हुनुहुन्छ। अब उहाँ चितवन बसेर पोखराको होटलमा सुतेछु भन्नुहुन्छ, अनि पोखरा बसेर चितवन सुतेछु भन्नुहुन्छ।
हजुर, मैले भनेको थिएँ नि, मैले भनेको विश्वास गर्नु। हजुर, हामी चाहिँ उहाँ सिङ्गरको चाहिँ एकदमै ठुलो फ्यान हो, त्यही भएर पनि यति भेट्नु खोज्यौँ गाइज।
उहाँको भर छैन खासै। फ्यान एकदम डाइहार्ड।
अनि उहाँलाई भेट्नको लागि पनि हामी पोखरा छोडेर कहीँ पनि गएनौँ। उहाँ पोखरा आउँदै हुनुहुन्छ भन्ने थाहा पाएर, तर उहाँ चाहिँ पोखरा आउने बाटो बिर्सेर चितवन जानुभएछ, चितवनबाट सुस्ता पुलतिर पनि जानुभएछ, उता बर्दघाट सुस्ता पुलतिर पनि पुग्नु भएछ। तर यो पोखरा खासै उहाँहरूको अनुहार त्यति आउने जस्तो पनि छैन नि त, त्यही भएर दाइलाई पनि झ्याउ लाग्यो होला कि अब त्यहाँ गए त्यही सन्तोषहरूसँग डुल्ने हो, हिँड्ने हो, बट तिनीहरूको अनुहार हेर्नुभन्दा म जाँदिनँ भनेर होला गाइस पोखरा पनि आउनु भएन। अनि म चाहिँ अब नुहाइधुवाइ गर्नको लागि घरमा पानी आएको छैन नि त, त्यही भएर पर्तेकोमा जानु पर्ला भनेर पर्तेकोमा जानु आँटेको गाइस, किनकि मैले चाहिँ अझै तेल लगाएको थिएँ, त्यही भएर यो तेल लगाएपछि चाहिँ मैले कपाल यत्तिकै छोडेको थिएँ कि तोरीको तेल लगाएपछि चाहिँ, त्यही भएर म चाहिँ पर्तेकोमा नुहाइधुवाइ गर्न जानु आँटेको गाइस। त्यही अब एकछिनमा भेटौँला। अनि हाम्रो चाहिँ काठमाडौँ थोरै काम थियो, सामानहरू हाल्नुपर्ने, अनि त्यही भएर चाहिँ भाइहरू चाहिँ काठमाडौँ सामानहरू मतलब रोज्न चाहिँ हामीले रोजिसकेको, उनीहरू चाहिँ लिन जान लागेका अनि सामान लिन जानको लागि रेडी भइसके। यता एकजना, यता अर्कोजना।
कपडा नि धोएको थिएन, त्यही भएर फोहोर फोहोर लागेको।
अनि उनीहरूलाई चाहिँ मैले किन यही लुगा लाएर जा भनेको, आइहाल्ने हो नि त तिमीहरू सामान लिएर आइहाल्ने हो।
त्यही भएर मैले पनि चेन्ज भएर आएको।
केही सामानहरू चाहिँ पुऱ्याउनु पर्ने छ त्यहाँ, अनि त्यो पुऱ्याउनु भनेको सामान नि पुऱ्याइदियो है, पुऱ्याइदिन्छन्। अनि हो गीत अझै लाउड लाउनु न, अनि यहाँ आउनु तिमी पनि।
हजुर।
यिनीहरूको यो ड्रेसअपमा चाहिँ मैले एकचोटि फोटोसुट भिडियो सुट गर्छु भनेको पाइनँ, राम्रोसँग अब आएपछि धोएर आऊ है राम्रोसँग क्लियर गराएर त्यो पछाडिको सबै सलाड सुलुट पारेर।
अब आएपछि
दाँतै देखियो होला है पछाडिको।
यसको हो, मेरो त छैन।
अँ ट्याक्क दाँत देखेको छ कि लिपस्टिकै लगाएको रहेछ कि भाइ?
यो कहाँ
लिपस्टिक होइन, यहाँ इच्छाले उ गर्दै थिइन् कि लोदा चाहिँ ऊ त्यहीँ आएर सुत्दै आएछ, अनि त्यही भएर पनि हो।
ए
ल राम्ररी जाओ आफ्नो
पैसा होइन, क्युआर गरिदिने कि के भनेको भन्ने त कस्तो भाडा चाहिएन
मलाई
मेरो सेतो सर्ट दिइहाल्यो।
मलाई।
ए पैसा म क्युआर गरिदिन्छु, जानु। कति कति हो भाडा? त्यहाँ बसकै क्युआर पठाऊ है, तिमीहरूको क्युआरमा फेरि म हाल्दिनँ, सिधै बसकै हालिदिएको।
अब बाबा निकाल्यो
प्लेनमा जाने भयो, प्लेनमा जाऊ नि त, म प्लेनको
हालिदिनु न 5000, के हुन्छ र?
ल
काटिदिन्छु,
ल हालिदिनु
भर्खरै
हुँदैन? ल गाइस काठमाडौँको पोखरा टु फेरि
भर्खरै, ल आजै आइपुग्छौँ लगेर आज
आजै आउनु,
साँझ फर्किहाल्छु नि है। आउने बेलाको टिकट चाहिँ कसले काट्ने त?
हजुरले
आफै काट्छु।
ए आफै काट्छन् रे। ल ल ल, म त्यस्तो त्यति विधि म धनी छैन, म त्यस्तो गर्न पनि सक्दिनँ। ल त्यही हो, ल राम्ररी जाऊ ल, Bye bye.
जान नै 11,000 लाग्छ त अनि। Bye bye.
आफ्नो भाइहरू जान लाग्दा किन यस्तो सिरियस भएको बुढा तिमी?
सिरियस भयो होइन काम।
नरौ न तिमी, भोलि बिहान आइहाल्छन् सामान लिएर। भोलि तिमी नउठ्दै भाइहरू घर अगाडि आएर सरप्राइज भन्छन्।
छोटा जान्छु जान्न है, गाडीमा तेलै छैन है।
कति पीडा भयो मेरो बुढालाई, कस्तो पीडा।
गाडीमा त्यसले
2000को तेल हाल्दै त भर्खरै जान्छु भन न भन्नु भने।
ल 5000 चाहिएन हामीलाई, त्यो 1000 रुपियाँ दाइलाई दिनु, 4000 लिएर जानु।
यस्तो मैले तिमीहरूलाई 5 रुपियाँ पनि दिँदिनँ, तिमीहरूले भनेर हुन्छ र? तिमीहरूले भन्यौ मेरो लागि त्यही ठुलो कुरा हो होइन? त्यही यस तिमीहरूले यस्तो भने दिदी तपाईँले भन्नुभयो मेरो लागि त्यही ठुलो कुरा, तर मलाई भाडा चाहिँदैन भन्नुपर्छ कि चाहिन्छ अरे।
त्यस्तो पनि ज्ञानी छैन, छोडिदिनु।
यो खोल त भाइ। सो गाइज ऊ चाहिँ त्यति विधि ज्ञान छैन। तिमी पनि जाने हो दिनेश हिमालसँग? कहाँ जाने तिमी दिनेश हिमालसँग?
मम्मीहरू भाइहरू
कहाँ हो?
ल जाम है।
ऊ चाहिँ हिमाल जाने रे गाइज।
ल जाम है, ल जाम।
जाऊ है, जाऊ न ती हिमाल दोकान लगाएर केही किन्ने यस्तो बहिनीलाई मान्छिन् फकिन्छन्, न त तिमीहरूको पछि लाग्छिन्।
हजुर।
बाबा जाने हो अरे, अब यिनीहरू गाडीमा जानु लाग्यो भनेर। गाडी त स्टार्ट हुँदैन बेबी। के खाने रे? ल मलाई पनि ल्याइदेऊ है, सोनदिदीलाई ल्याऊ है, देऊ है भाइ ल्याएर। सो गाइस, अनि सोनदिदी पनि आइसक्नु भयो। सोनदिदी चाहिँ गएको केही महिनामा आउनुभएको नि त, त्यही भएर पनि यस्तै नै गाइस। अब हामी रेडी हुन्छ भने भेटौँ ल गाइस। अनि म चाहिँ घर भ्लग गरिरहेको थिएँ, फेरि म चाहिँ प्रतीक्षाकोमा आएँ। मैले अघि तपाईँलाई भनेको थिएँ म नुहाउनुको लागि प्रतीक्षाकोमा जान्छु भनेर। अनि ठ्याक्कै खाजा खाने बेलामा आइपुगेँ कि म फेरि। म यस्तो लक्की छु नि गाइस, ट्याक्क हामी खाजा खाने बेलामा, मतलब हामी आइसकेपछि प्रतीक्षाले चाहिँ अब खाजा खाएर नुहाएर खाजा खाऊ भन्थ्यो त, मैले चाहिँ खाएर चाहिँ नुहाउँछु भनेर चाहिँ हामीले खाजा खाएर नुहाउनु आँटेको। अनि अहिले चाहिँ अब बाहिरको चटपटेहरू त्यति नखाम, कसैले पनि खाइँदैन हाम्रो फ्यामिलीमा चाहिँ, त्यही भएर चाहिँ यहाँ हेर्नु घरमै यसरी चटपट बनाएर म चाहिँ सोचिरहेको छु एउटा यस्तो मिठो चटपट बनाएपछि जसले पनि खाइहाल्छ नि है दिदी। म खोलौँ ठेला, तपाईँ खानुहुन्छ मेरोमा चटपटे?
मोल्दिउँ हातले हात धोएर आइपुग्यो।
सोन दिदी नेपाल आइसकेपछि हामीले चटपट नखाने कुरा हुँदैन गाइस। सोन दिदीलाई बिस्कुट मन पर्दैन न, किन
अँ भन्नु पर्दैन चटपटहरू यस्तो यस्तै मनपर्छ।
यस्तै यस्तै मनपर्छ? हेर्नु कस्तो मजाको देखिरहेको छ। त्यो अमिलो पनि हाल्न।
हाल्छु।
सुरुमै मुखमा पानी आउँछ। अब त्यति धेरै त खान्न, थोरै खान्छु, तर पनि तर यो केही पनि नहालेको त केही नै हुन्न क्या। त्यो बाहिर पो अब के के अजिना सजिना त्यो कालो धुलोहरू के के हाले हुन्छ नि त।
त्यो पनि यो मसलाहरू सबै घरको मसलाहरू।
यो मसलाहरू त्यो उसमा हालेको पनि सबै घरको नि त गाइस, त्यही भएर हेर्नु मोल्दै कस्तो राम्रो देखियो। यहाँ यता हामीले
झारमुरी हो नि यो त।
तर यस्तै ठिक हुँदो रहेछ है, त्यो पोकाको भुजा दिनभन्दा त।
बाहिर बनाएको त कालो, यस्तै गर्न ठिक रहेछ क्या होइन, केही हाल्नु नपर्ने।
अनि है नपर्ने।
हेर्न सबै यहीँ मिक्सिएको हुने। हेर्नु न गाइस, गेडागुडी नि मजाको, एउटा चाउचाउ हाल्दैछ, एउटा तोकिनेपछि
त्यो एउटा चाउचाउ मात्रै
यो फेरि काँक्रो चाहिँ आउँदैन नि गाइस, यो काँक्रो फेरि घरको काँक्रो।
चटपटै बन्ने। काँक्रो नि त्यसमै आएको थियो त,
एक्लै काँक्रो साक्रो हाल्यो भने त यो त ओसिन्छ नि झारमुरी त।
त्यही भएर त कागती सागती नहालेको नि त, ठिक्क सादा मात्र
काँक्रो आयो भने त ओसिहाल्छ नि।
अरू सबै हाल्छ क्या फेरि यिनीहरूले।
बनाएको। उनीहरूले घर गएर यस्तै गरेर बनाएर खान्छन् भनेर।
यस्तो मिठो बन्दो रहेछ गाइस यसरी चाहिँ।
कागती नहाल्दै यस्तो आइसक्यो हेर्न।
हिजो नानीले हेर्न कस्तो राम्रो भयो।
फेरि अनि त्यत्रो एक पोकाको 50 रुपियाँ गरिदिन्छ हेर न है।
कागती काटाउ न गाइस यार तिमीहरू त यार।
सुन्छु त्यस्तो काट्दैन त, म भ्लग गर्दैछु।
वहीँबाट ल्याएको हो दिदी।
अँ भाइ, यो विदेशमा पाइन्छ कि
यो चाउचाउ
यो झारमुनी
लामो गरेर काट न, डल्लो भयो भने हो त्यसरी हो।
कसरी यसो यसो जाने कसरी गर्ने र?
अमिलो लाखाइन न त बबाल भयो।
चाहन त हाल्नु।
अमिलो त्यही कागती हाल निचोरेर हाल्यो हुन्छ।
औ भाइ भाइ,
ल
दिनु। कत्रो छ नि चम्चा त।
यो मेरो मुखलाई पर्छ यो नितुको लागि भनेर झिक्दिएको चम्चा कि खान सजिलो हुन्छ नि त
पहिला चामलमा पर्थ्यो।
यस्तो गरेर
होइन। यो चम्चाले के त्यो चाइनिजहरूले त्यो केक जस्तो क्रिम कसरी खान्छ नि, घ्वाप्प झिकेर गममा उत्तिखेरै सक्छन् भने है।
ए अँ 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 यस्तो गरेर
अँ झिक्न फेरि यसरी झिक्छन्, यसरी झिक्यो यसरी खायो कसरी आमामा। तर हामीले कसरी चाहिँ निचारेकी साथी, यति पनि नछोडिकन त्यहाँ त अब त्यो केही बाँकी नै रहेन होला।
यस्तरी खान्छ अरे भाउजू, यस्तरी।
यसरी निचोरेर पैसा परिसकेपछि यसरी सदुपयोग पनि गर्न जान्नुपर्छ गाइस।
किन खाने फेरि पैसा परेको।
प्रतीक्षा चाहिँ एकदमै धेरै सदुपयोग गर्छ।
ओइ भ्लग गरेको देखाइनस्? जति बेला पनि गीत बजाइदिएख गाना
त्यही नदिनु चाहिँ मजा
मेरो भाइले चाहिँ धेरै मोबाइल हेर्दैनन् गाइस, तपाईँहरूलाई लाग्ला।
बजाइदिएख। आज यहाँ आएर सबैले सम्झाउनु भयो नि, मैले नि अलिअलि भ्लग गरेको छु।
कसले
अस्ति तिमीले हाल्यौ, आज मैले हालेँ।
कसले सम्झाउनु भएको?
यहाँ पुलिसहरू आउनुभएको थियो अघि बिहान है।
हामीलाई सम्झाउनु भएको?
अँ तँलाई आएर भ्लग नगर्ने, मेरो घर आएर,
आज नि आज नि नितु खोज्छ यहाँ।
कसम
मेरो घर आएर भ्लग नगर्ने हो, मन पर्दैन रे नितु भन्ने कहाँ त्यसले भ्लग।
म नि गएँ आज त।
उसले कि मैले त्यो तलको भ्लग हाल्थेँ त्यही भएर
होइन भाउजू, सिरियसली त्यो भ्लग डिलिट गर्नु, त्यो भ्लग बनाएर हाल्नु।
अँ साँच्चै भनेको, तर समाउँछ
भन्न।
मजाक गरेको कि यो गाडीहरू स्पिड सुस्तो कुदाउने भनेर।
जिस्काएको नि। अब सुस्तो कुदाउने, बाटोमा अलिकति केयरफुल भएर कुदाउने भनेर चाहिँ उहाँहरूले सल्लाह दिन आउनुभएको, सुझाव
तैँले त सल्लाहमा गइस्,
पुलिसहरू आउनुभएको थियो, सबै गएको हामी सबै गएको।
दिन। म गइनँ, सबैजना जानुभएको थियो, मम्मीहरू पनि जानुभएको, म चाहिँ माथि
तपाईँहरू पनि जानुभएको। अरू के के भन्नुभयो नि?
यहीँ नगयो नि।
यस्तो हो नि, त्यो भ्लग गरेर त के हुन्छ, झन् सपुत हुन्छ होइन, यस्तो
हो नि।
भ्लग गयो, हामीले जिस्काएको हो कि।
भयो भन्ने। अनि त्यो नभन्न त, म जस्तो डरपोकलाई त्यस्तो भनेपछि होइन त झन्।
मैले नि आज उठेर अलिअलि गरेको भन्न खोजेको।
बिचरा त्यो नानीको त औँलै छैन अरे पाँचवटा,
ए
होइन, खुट्टा चाहिँ ठिकै छ अरे।
उपचार हुँदैछ अरे।
उनीहरूले नै यहीँको अङ्कलहरूले नै आफैले नै म बेहोर्छु भनेर सबै ए टु जेड के जे जे चाहिन्छ सबै बेहोरे
खुट्टा ठिकै छ अरे?
को केटीहरू कस्तो छ?
अरे।
ऊ यहाँ घर भएको चाहिँ नानीको।
अनि तर खुट्टा चाहिँ, खुट्टामा चाहिँ अब नङहरू छैन अरे, मतलब यो
मान्छे चाहिँ ठिक छ अरे क्या?
के काम गर्छ?
औँला छैन अरे,
खुट्टा त ठिक छ अरे।
काम त खै
खुट्टा चाहिँ छ अरे।
गाइस
के गर्छ?
ए यसले कस्तो भन, खुट्टा ठिक होइन कि मान्छे चाहिँ ठिक छ भन्न,
हामीलाई त झन् आँखा त दिएन, खुट्टा नै प्याच्याक्कै भयो भन्नु भन्नु।
खुट्टा त यो पुरै उडेको छ अरे,
खुट्टा त के चिज चाहिँ ठिक हुन्छ?
ओ यो बोल्नै जान्दैन।
यो उडेको छ अरे पुरै।
अनि यिनीहरूले घरि उल्टो भन्छन् घरि सुल्टो।
खुट्टा त यो उडे होइन
त्यही त भनेको थियो त्यहाँ।
खुट्टा त त्यस्तो हो कि मान्छे चाहिँ फिट एन्ड फाइन छ भन्न खोजेको के।
मान्छे चाहिँ बोल्ने राम्रै बोल्ने गर्ने अरे छ अरे।
भयो, त्यत्तिको भयो नि भयो है, पछि पछि त्यो खुट्टा बन्ला नि है।
उपचार गर्दैछ अरे डाक्टरले, त्यही भने।
उता सानो सानो कटौरा
सो गाइस त्यही नै हो। अब चाहिँ हामी खाजा खान्छौँ। अस्ति हिजो मैले हालेको यो यति सानो कटोरामा कति अटाउँछ
हो तिमीहरूलाई।
ल यसमा खा।
अब चाहिँ हामी खाजा खान्छौँ गाइज। सो गाइज, अनि म चाहिँ प्रतीक्षाको घर गएर नुहाइ धुवाइ गरेर लुगाहरू फेरेर आएँ। मलाई चाहिँ किन ढिला भयो भने म चिया खान पनि लाएँ अनि लुगा धुन पनि लाएँ। अनि इच्छालाई पनि मैले माथि नै लगेको, राजेशलाई बोलाएर लग्न पठाएको थिएँ कि, किनकि यहाँ घरमा चाहिँ मम्मी सानीमाहरू चाहिँ माथि लक्ष्मी नानीहरूकोमा सानीमाहरूकोमा जान लाग्नु भएको थियो। त्यही भएर चाहिँ इच्छालाई चाहिँ मैले उता प्रत्यमकोमै बोलाएको थिएँ। आउन नमानेर सोनु दिदीलाई हेर्नु न गाइस, त्यसरी बोकेर हिँड्नुभयो सोनु दिदी चाहिँ आउन मानिन रे भनेर। अब यो दाइ पनि नहुनु हुँदो रहेछ क्या है। हाम्रो घरमा चाहिँ बाइक मात्र रहेछ गाइस, गाडी छैन। सायद मम्मीहरू नहुनु भएको भएर होला घरमा चाहिँ कोही पनि, घरमा कोही पनि। अब चाहिँ हामी घरमै बस्ने हो बेबी, घरमा कोही पनि नहुनु भएको भएर होला। सो अब चाहिँ घर पनि आइयो गाइज, हिजो दर पनि खाइयो। सोनु दिदीलाई कसरी कुहियाएको, त्यसरी कुहियाउने हो। भुतालिदिएर हेर्नु न, आउन नमानेर त्यसरी भुतालदेखि गाइस सोनु दिदीलाई चाहिँ बेबीले।
घर जाने भन्यो त नि।
त्यहाँ दुइटा भाइहरू छ नि त, प्रतीक्षा बस्ने यता दुइटा भाइहरू आन्टीहरू बस्नुहुन्छ नि त दिदीहरू। अनि त्यहाँ चाहिँ फ्रेन्डली त हुनुहुन्छ।
तर फ्रेन्डली हुनुहुन्छ उहाँहरू चाहिँ।
अनि त्यही पनि बेबी चाहिँ अब फर्स्ट टाइम हो नि त। ए मम्मीको मोबाइल हेर्ने छोरा आऊ आऊ, मम्मीको मोबाइलमा कार्टुन हेर्ने आऊ। ल मुटुको टुक्लालाई कसले आऊ पत्ती त मम्मीको मोबाइल छिटो खोलिदेऊ। यहाँ भाउजूको कोठामा यो गुडियाको बिचमा सुत है, यो गुडियाको बिचमा। चक्लेट खाने कहाँ होला त चक्लेट? आमा एउटा चक्लेट नै छैन फेरि।
पागल बनाइले मलाई बोकेर।
यो खाटमा चुइकम, इ आमा चुइकम अब तिनटै किन अनि जा अब किन आउने जा।
मलाई दिएन।
बेबीले गाई चुइकम पाएपछि त जा भनिदिनु पर्छ। यो मम्मीको मोबाइल खोलेर दिएन गाइज। मम्मी सबैले मोबाइल, अबे मेरो बुढा त मोबाइल यहीँ छोडेर जानुभएको भाइ, लक थाहा भएको भए त ए मतलब घर कसले लगाएको यो अगाडिको ढोका?
लगाइदिएको यो बाहिर जानु लाएर।
जाँदैन जाँदैन, सबैले घरै मोबाइल छोडेर जानुभएको रहेछ गाइस, त्यही भएर फोन नउठाउनु भएको रहेछ। आज पनि दिउँसभरि पानी परेर त्यति कतै पनि गइएन नि त, हिजो दर खाइयो त्यसैको सामानहरू तर पनि खाना, किनकि हामीले चाहिँ सधैँ जसो अब भोलिको दिनमा अब मानौँ न मम्मीले चाहिँ अरू त्यति ऊ भन्दा नि आफ्नो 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 मनले आफ्नो सोच्नेहरूलाई चाहिँ बोलाएर खुवाइन्छ नि त। जस्तै हाम्रो लक्ष्मी आन्टी, सानीमा अनि लक्ष्मी बहिनी हाम्रो लागि चेलीबेटी हुनुहुन्छ। अनि गाउँदेखि सानीमा आउनुभएको थियो, अनि सोनी दिदी अनि प्रतीक्षा अनि प्रतीक्षाको मम्मी हाम्रो आन्टी, उहाँ सबै हामी नजिक एउटै फ्यामिली जस्तो नि त। तपाईँहरूले पनि भ्लग हेरिरहनुहुन्छ थाहा छ। अनि त्यही भएर पनि हामी चाहिँ सबै फ्यामिली फ्यामिली भएर, अनि हाम्रो सरू आन्टी चाहिँ हिजो बिरामी भएर आउनु भएन, मिना आन्टी चाहिँ आउनुभएको थियो, अनि हाम्रो मम्मी र नानी पनि आउनुभएको थियो, विज्ञान दाईको मम्मी बहिनी मम्मी अनि नानी भनौँ न आउनुभएको थियो। अनि संसारी आन्टीहरू पनि आउनुभएको थियो। एकदमै रमाइलो पनि भयो गाइज एकदमै। पछि नाच्ने भनेको डेगमा गीतहरू सकेर नाची होइन। अनि सोन दिदी पनि कति पछि आउनुभएको नि त, त्यही भएर आज चाहिँ सोन दिदीसँग टाइम स्पेन्ड गरेँ। कस्तो लाग्यो दिदी तपाईँलाई नेपाल आएर?
राम्रो आयो गर्ने मलाई यसले गर्दा मलाई यहाँ।
दिदी चाहिँ धेरैको छुट्टीमा आउनुभएको होइन है, दिदी चाहिँ थोरैको छुट्टीमा आउनुभएको, फेरि फर्कि नै हाल्नु हुनेछ। फेरि अब धेरैको छुट्टीमा आएको भए त बस्नुहुन्थ्यो नि त, अब फेरि अस्ति भरे जानुभयो थियो, फेरि किन आउनुभयो भन्नु होला। दिदीको चाहिँ केही डकुमेन्टहरू नपुगेको भएर दिदी केही डकुमेन्टहरू लिन पर्ने भएर न, दिदीको केही डकुमेन्टहरू चाहिँ लिनुपर्ने भएको भएर आउनुभएको दिदी चाहिँ। अनि प्रतीक्षा पनि डकुमेन्ट, अब प्रतीक्षालाई पनि लिएर जानु है दिदी। ल, यो ल्यापटप चाहिँ मैले तिनचोटि यहाँ भित्रभित्र हालेको है। सन्तोषले चाहिँ लास्टमा निस्किने बेलामा चाहिँ यसरी फ्यात्त फाल्यो गयो, फ्यात्त फाल्यो गयो गर्नुहुन्छ, त्यही भएर पनि खासै राम्रो बन्दैन।
हेर न अहिले न रानी झैँ गरेर बसेको खुट्टा फजाएर हेर त चुइगम खाएर।
अहिले चाहिँ हेर्नु न गाइस, तपाईँ रानी हो?
अझ चुइगम हेर न खाएर खोल यहाँ बिस्तारमा फालेर अझ।
यिनले हिजो क्या उहाँ माथि पनि एउटा फालिहिन्। निल्यौ चुइकम?
निली।
आ गर त, खोइ चुइकम?
निलिसक्यो। निली हेर त। निली।
तिनवटा दिएँ होइन मैले,
दुई एउटा निकाल ऊ यो दुइटा हाल्नु त एउटा खाइ के ले।
निल्न हुँदैन चुइकम, पेटमा गएर यत्रो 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 बेरिन्छ अनि बल्ल खान्छु। जाऊ म चुइकम, जाऊ म चुइकम खान्छु अरे। घरमा चाहिँ कोही नभएको भएर मम्मी चाहिँ ढोकाहरू लाएर जानुभएको रहेछ गाइस। अब म आइ नै हालेँ, अब चाहिँ म घरमै बस्छु एकछिन। रौ न रौ। गाइस बेबीले चाहिँ यहाँ सोन दिदीलाई हेर्नु न, यता हेर्नु दिदी, आँखा त्यसरी, आँखा त्यस्तो हुँदासम्म पिटिन यो मोबाइलले, कार्टुन लाएर मोबाइल दिएको। मम्मी नभएपछि गाइस यस्तै हो इच्छा। मम्मी हुनुभयो भने चाहिँ एकछिन मम्मीले भुलाउनु हुन्छ नि त, सक्नुहुन्छ, नत्र हामीलाई त अह केही केही भनेर मोबाइलले छल्लाई छल्ला हानिन् बिचरा है।
यस्तो डल्लै बनाएर
यस्तो आँखा यसरी यता हेर्नु न, रातो भयो कि नै, आँखा हेर्नु न गाइज, लट्ठ भइसक्यो। अनि आफू चाहिँ यसरी हल्लिएर हेर्नु न, ऐना हेर्दै हल्लिँदै अब मलाई कराउँछन् रे भनेर यसरी
भिडियो टिकटक पोस्ट गर्न लाग्थ्यो होला, आँखामा झ्याम्मै आएर हानिदियो क्या।
मोबाइलको यस्तोले लाग्यो।
अघि नैबाट हो कि बिचरा छल्लाई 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 हानिरहेको थिइन्।
तल निकोले तिर हान्थ्यो, कस्तो हुन्छ।
हानिदिने तिमीलाई नि, हेर्नु न आफूलाई चाहिँ, ओहो ल ल ल
फेरि आँखाबाट आँसु आउने होइन, फेरि यसो यत्तिकै ए गर्ने हो।
मम्मी जाने एकछिन मम्मी घरमा हुनु भएन भने यस्तै हो गाई। त मम्मीले यिनलाई छोडेर कहाँ जान्छु भन्नुहुन्छ।
यसको आँखामा हेर न, फेरि आँसु एउटा पनि छैन कि फेरि।
आँखामा आँसु चाहिँ आउँदैन कि फेरि इच्छाको। ल ल नरौ, ल आफूलाई सम्हाल नरहनु है। ल काट्न
एकछिन कस्तो त्यो बत्ती बले जस्तो हो कि त आँखामा।
गाह्रो हुन्छ गाइस, यस्तो मोबाइल कस्तो हार्ड हुन्छ, ड्याङ्ग बजेको थियो अनि ल कुकुरी खाएर
बजेको नि ढ्याङ्गै।
म त कहाँ कस्तो आँखामा त बत्ती बले जस्तो हो कि एकछिन त हान्दा त
अनि गाह्रो भयो, टिन्न भयो होला एकैछिन त रिस उठेर।
ल हेर, रोएको मान्छेहरू भर्खरै मोबाइल हेऱ्यो।
अनि अब चाहिँ यस्तो छिन् गाइस, यिनको अहिलेको अवस्था चाहिँ यस्तो छ। उसलाई चाहिँ धेरै बेर पनि गर्नु पर्दैन क्या, एकैछिन ड्याङ्गा हान्ने अनि बस्ने हो। अनि मेरो बुढालाई चाहिँ मैले कहीँ बुढा त्यस्तो नगर्नु न, मलाई यस्तो गरेर कस्तो इग्नोर गरे जस्तो लाग्छ। यो चाहिँ मेरो बुढाको मोबाइल हो गाइस, हेर्नु न एक्लै वालपेपर राख्नुहुन्छ क्या। मैले चाहिँ मेरो बुढाको, इच्छाको, एलएसको सबैको राख्छु होइन। मेरो बुढाले चाहिँ मेरो राख्नुभएको थियो अस्ति नै कति दिन चाहिँ, अहिले चाहिँ राख्नु हुँदैन। किन राख्नु हुँदैन?
तिमीलाई माया गर्छु नि त, त्यही भएर तिमीलाई कसैको आँखा नलागोस् भनेर मलाई।
ए म नि मेरो बुढाको चाहिँ काटेर राख्छु। मेरो अनि तिम्रो आँखा लाग्यो भने म त मरिहाल्छु नि बुढा।
म बाहिर हिँड्छु नि त, अनि तिमी हिँड्दैनौ नि त, त्यही भएर।
होइन होइन होइन, म झन् कहाँ मेरो साथीहरूले मलाई चेक गर्छन्, मेरो बुढालाई आँखा लाग्यो भने त म त पुक्लुकै मर्छु। म नि मेरो बुढाको प्रोफाइल राख्दिनँ, टिकटकबाट नि हटाउँछु भाइ आँखा लाग्यो भने। मेरो आइडी कोही साथीहरूले हेरे बेलामा हो यसको बुढा त कति राम्रो भनेर आँखा लगाइदियो भने हटाउँछु है। ल गाइस, मैले उसले चाहिँ कति भिडियोहरू क्याप्सन लेखेर मेन्सन गरेको हुन्छु।
दारी काटेको कस्तो दामी
अनि उसको हेबिट चाहिँ के, ठ्यास्सै कि रिपोस्ट हानिदियो आफू देखियो भने त्यो भिडियोमा, नत्र ठ्यास्स लाइक गर्यो छोड्यो। मलाई यस्तो मन नपर्ने क्या, त्यो वास्तै नगरेछ, अलिकति केही कमेन्ट त गर्नु नि होइन। हुन त उसलाई नेपाली पढ्न आउँदैन, त्यो आफ्नो ठाउँमा चाहिँ उसले कहिले कसो इङ्ग्लिसमा लेख्यो भने मलाई कस्तो जान्नु मन लाग्छ है। अनि कपी गर्छु र च्याट जिपिटीमा गएर सोध्छु, उसले पनि त्यो गर्न सक्छ नि त, हो त्यस्तो गर्ने कमेन्ट गर्ने। अनि हेर्नु न दारी काटेर बच्चा जस्तो भएर आउनु खै देखाउनु न
बेज्जेत भयो क्या, हेर्नु कस्तो अडा देख्यो भने यार,
के गरेर काटेको।
यस्तो बिल्ला देखिन्छ नि क्या।
तपाईँ बच्चा त हुनुहुन्छ नि होइन?
म बच्चा चाहिँ होइन ल, फेरि प्लिज है, एक्सक्युज मी गाइजहरू भनिदिनु होला, म बच्चा होइन नि फेरि ल।
किन गाइस, यो मान्छे नि यिनी बच्चा चाहिँ होइनन्, यिनी बुढेसकाल लगाइसक्यो, अब कुप्रीपना लगाइसक्नु भयो। अनि आज त दुईवटा भाइहरू पनि जानुभयो, अब मेरो बुढा साथी भएनन् है।
साथी नभएको भन्दा पनि बिचरा घर परिवारको नि याद आउँछ नि त अब भाइहरूलाई नि, अनि
अनि कस्तो लागिरहेछ त अब भाइ पनि सँगै बस्दै हुनुहुन्छ?
खुसी लागिरहेछ। अब जे होस् केही दिन नसकिने अब आफ्नो कामहरू होइन, आफ्नो गरिखानु पऱ्यो, आफूले गर्नु पऱ्यो, राम्रो गरोस् भोलिको टाइममा, त्यही नै हो। मबाट सक्ने भनेको अरू त के नै सक्छु र।
ब्याक सपोर्टर तपाईँ भइ नै हाल्नुहुनेछ होइन? सो गाइस त्यही नै हो, अब सानो मम्मी चाहिँ भोलि जानुहुन्छ क्या हो, बाबु चाहिँ अब यहीँ बसेर केही जबहरू केही सिक्नुहुन्छ, 12 पास गर्नुभयो नि त, अब केही काम गर्नुहुन्छ केही सिक्नुहुन्छ भनेर नि यहीँ राख्न लगाएको है। अनि भोलिबाट त तपाईँको भ्लग आउँछ है साना?
को तपाईँ?
हो, मलाई यो हेबिट मन पर्दैन। आजबाट त म टाइममा सुत्न दिन्छु गाइस, टाइममा उठाइदिन्छु। त्यो बिहान उठेर अलिकति मलाई क्याक्क र कुकुर निन्द्रा पुगेन भने नि झट्टारो हानिदिन्छु बरु त्यहीँ। मलाई यस्तो मान्छेहरू खासै मन पर्दैन गाइस। मम्मीहरू चाहिँ अब सानो मम्मी सानीमाकैमा बस्नु भएर एकछिन सानीमाको पनि कार्पेटहरू चेन्ज गर्नुपर्ने थियो नि त। अनि यता चाहिँ गाइस अझै पनि पानी चाहिँ परि नै रहेको छ। सो त्यही नै हो गाइज। अनि आजको भिडियो त भ्लग तपाईँलाई के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, साथसाथै मेरो युट्युब च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला guys. So thanks for watching my video guys, bye bye everyone.